साधनोति परम कार्यम इति साधु, जो बिगड़े हुए को सुधार दे वो साधु हैं। महाराज जी सबैलाई उपदेश गर्दै आफ्नो जीवनलाई जिराख्नु भएको छ। हेर्नुहोस्, माता पिता सेवा आश्रम म निरन्तर फेसबुक पेजको माध्यमबाट सुन्ने गर्दछु। हजुरको जुन निर्माणाधीन आश्रम छ, जुन आश्रम निर्माण हुँदैछ, जसको छोराछोरी विदेशमा हुनुहुन्छ, घरमा बस्न मन लागेन, कुनै दिव्य धाममा तीर्थमा गएर जीवनको उत्तरार्धलाई व्यतीत गर्न चाहनुहुन्छ भने हर कसैको लागि आश्रममा स्वागत छ। यो भाव हजुरको रहेको छ, सबैको लागि निस्वार्थ भावले, र हजुरहरूको माया, हजुरहरूको प्रेमले नै, हजुरहरूको साथ सहयोगले नै त्यो दिव्य कार्य पुरा हुन्छ। प्यार से बोल दीजिए ना,
राधे
थोड़ा मस्ती में बोलो ना जी।
राधे राधे
श्री सुखदेव जी महाराज, श्री सूत जी महाराजलाई साधु सन्त शौनकादिक 88,000 मुनिहरू प्रश्न गर्दै हुनुहुन्छ। भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महान, माया मोह निरासस्य वैष्णवैः क्रियते कथम। भक्ति ज्ञान और वैराग्यलाई कसरी बढाउन सकिन्छ? भक्ति ज्ञान वैराग्यले युक्त भएर कस्तो प्रकारले भगवत भक्ति गर्न सकिन्छ? वैष्णव जनले आफ्नो जीवनलाई कसरी व्यतीत गर्दछन्, कसरी भक्ति प्राप्त गर्न सकिन्छ? भक्तिको लागि प्रश्न गरियो। जब हजुरहरू बिहान उठ्नुहुन्छ, स्नान आदि पूजा कार्य से नियुक्त भएर भगवानको नजदिकमा केही पल बिताउनुहोस्, भगवानसँग कुरा गर्नुहोस्। हामीहरू भगवानसँग मिल्दछौँ त केवल स्वार्थलाई लिएर मिल्दछौँ। हे भगवान, यस साल यो वर्ष मेरो छोराको जब लाग्योस् और म हजुरको मन्दिरमा 2 किलो लड्डु चढाउँछु। अरे स्वार्थी मानव भगवान को भी घुस देते हैं। बोलो ना,
राधे राधे।
भगवान को नजदिक बसेर चीज नमाग्नुहोस्। वस्तु त साधारण हो। यदि भगवानसँग माग्न छ भने भगवानसँग भगवानलाई माग्नुहोस्। हे भगवान, बस वही देना जितने से हमारा काम चल जाए। अच्छा, पितासँग सानो बालकले आफ्नो जरुरतको सामान माग्न जरुरी छ? छ कि छैन? बुझ्नु भएन? हजुरले आफ्नो सानो उमरको बालकलाई खिलौना, खाने की वस्तु बिन मागे दिनुहुन्छ नि, हैन? किनकि हजुरलाई थाहा छ कि मेरो बेटालाई, मेरो बालकलाई के चाहिएको छ। हजुर बुझ्नुहुन्छ, किनकि हजुर माता पिता हुनुहुन्छ। त्यस्तै कारणले भगवानलाई पनि थाहा छ हामीलाई के चाहिएको छ। भगवानको नजर सबैमाथि छ, सबैलाई हेर्नुहुन्छ। हर जग्गा भगवानको नजर छ, कोही पनि भगवानको नजरबाट बच्न सक्दैन। कुन भक्त कुन परिस्थितिमा छ भगवानले देख्नुहुन्छ। त्यसै कारण विशुद्ध शुद्ध भक्तिलाई गर्नुहोस्। इह घोरे कलौ प्रायो जीवस्यासुरतां गतः क्लेशक्रान्तस्य तस्यैव शोधने किं परायणम्। यस घोर कलियुगमा जीवस्यासुरतां गतः, जीव प्राय असुर प्रवृत्तिको हुँदैछन्। मतलब मनुष्यको लागि आहार। अच्छा, भनौँ कि नभनौँ, कहिले कहिले बोल्नै मन लाग्छ अनि बोलेको कुरा सबैलाई मनपर्छ भन्ने जरुरी पनि छैन, मिलाएर बुझ्नुहोला। मानवको लागि दाल चावल रोटी सब्जी आहार बनाइएको छ, लेकिन मनुष्यले के खाइरहेका छन् बुझ्नुभयो? हाँ, प्यार से बोलो ना।
राधे।
जे चीज जे वस्तु मानवको लागि होइन त्यसलाई त्याग्नुहोस्। हाम्रो लागि जुन आहार बनाइएको छ शुद्ध भोजन गर्नुहोस्। जब हामीहरूले आहारलाई शुद्ध बनाउँछौँ तब विचार शुद्ध हुन्छ, मन शुद्ध हुन्छ और पवित्र मनमा भगवान पनि निवास गर्नुहुन्छ। और जो व्यक्ति हर प्रकारको चीजलाई भक्षण गर्दछ यस्तो व्यक्ति दुखी रहन्छन्। क्लेशक्रान्तस्य तस्यैव, क्लेशमा दुःखमा रहन्छन्। और तिनीहरूको भलाइको लागि के गर्न जरुरी छ सवाल गर्नुभयो। तत्पश्चात कृष्ण प्राप्तिकरं शश्वत साधनं तद्वदाधुना, कृष्ण प्राप्ति गर्नको लागि सनातन साधन बताउनुहोस्। तत्पश्चात एक सुन्दर निवेदन, चिन्तामणिर्लोक सुखं सुरद्रो स्वर्ग सम्पदं प्रयच्छति गुरुः प्रीतो वैकुण्ठं योगी दुर्लभम। एउटा चिन्तामणि नामक मणि हुन्छ जुन मणिको कारणले हामीहरू समस्त सुखलाई प्राप्त गर्न सक्दछौँ। चिन्तामणि हजुरले देख्नु भएको छ? छैन। एउटा मणि हुन्छ, यदि त्यो मणि हामीसँग भयो भने संसारको समस्त सुखलाई हामीहरू किन्न सक्दछौँ। सुरद्रु स्वर्ग सम्पदम, कल्प वृक्षको माध्यमबाट स्वर्गको सुखलाई पनि सजिलै प्राप्त गर्न सकिन्छ। तर जबसम्म गुरुदेवको कृपा हुँदैन, प्रयच्छति गुरुः प्रीतो वैकुण्ठम योगी दुर्लभम, जबसम्म सद्गुरुको कृपा हामी माथि हुँदैन तबसम्म हामीहरूले भगवानलाई प्राप्त गर्न सक्दैनौँ। जुन व्यक्ति माथि जसको माथि गुरु कृपा हुन्छ त्यो व्यक्तिले योगी जनहरूको लागि पनि दुर्लभ भगवत धाम वैकुण्ठलाई सजिलै प्राप्त गर्न सक्दछन्। त्यसै कारण जीवनमा गुरुदेवलाई प्रसन्न गर्ने कोसिस गर्नुहोस्। हजुरले गुरु दीक्षा लिनुभएको छ? गुरु कस कसले बनाउनु भएको छ? हात उठाउनुहोस् त। वाह जी वाह, हजुरको लागि जोरदार ताली। और जसले दीक्षा लिनुभएको छैन गुरु चुनेर लिनुहोला, किनकि यो भवसागरलाई पार गर्नको लागि गुरुदेव रूपी नौकाको माध्यमबाट जुन प्रकारले नदी पार गर्नको लागि नाउको आवश्यकता हुन्छ, नौकाको आवश्यकता हुन्छ, त्यस्तै प्रकारले यो भवसागरलाई पार गर्नको लागि गुरुदेवको अति आवश्यक हुन्छ। किनकि हाम्रो पहुँच डाइरेक्ट भगवानसँग छैन, उहाँ जानको लागि एउटा माध्यम जरुरी छ। जुन प्रकारले यो लाइट जलिरहेको छ, यो लाइट केवल बल्ब राख्ने से लाइट जल्दैन। जबसम्म यहाँ तारको बिजुली कनेक्सन हुँदैन तबसम्म लाइट जल्दैन। त्यस्तै प्रकारले हामी पनि वहाँ पुग्नको लागि माध्यम अवश्य जरुरी छ। प्यार से बोल दीजिए ना, थोड़ा जोर से बोलो ना जी,
राधे।
दोनों हाथ उठा के मस्ती में बोल दो ना।
राधे।
जब शौनकादिक 88,000 मुनियों सुन्दर प्रश्नलाई सुन्नुभयो, तत्पश्चात श्री सूतजी महाराज गदगद हुनुभयो। श्रोता राम्रा प्रकारका मिले भने, भावुक श्रोता मिले भने वक्तालाई पनि कथा सुनाउन बडा आनन्द आउँछ।
मुनिहरूको प्रश्न सुनेर सुतजी महाराज अत्यन्त प्रसन्न हुनुभयो र उहाँले भन्नुभयो, म हजुरहरूलाई भगवत प्राप्तिको लागि सनातन साधन बताउन गइरहेको छु। एक समय राजा परीक्षितलाई शुकदेवजी महाराजले जुन कथा सुनाउनुभयो त्यो कथा म आज हजुरलाई सुनाउनेछु। परीक्षिते कथां वक्तुं सभायां संस्थिते सुके सुधाकुम्भं गृहीत्वैव देवास्तत्र समागमन। शुकदेवजी महाराज धर्म सभामा बसेर राजा परीक्षितलाई भागवत रूपी अमृत पान गराउँदै हुनुहुन्छ र त्यो दृश्य देखेर स्वर्गका देवताहरू हातमा अमृतले भरिएको कलश लिएर आउँदछन्। शुकदेवजीलाई प्रणाम गरेर भन्दछन्, महाराज हजुरले जुन अमृत राजा परीक्षितलाई पिलाउँदै हुनुहुन्छ त्यो अमृत हामीलाई पिलाउनुहोस् र बदलामा राजा परीक्षितलाई मृत्युबाट भएछ, 7 दिनमा मर्ने श्राप लागेको छ, त्यसै कारण यो अमृत पिलाइदिनुहोस्, जो अमृत पिएर उहाँ अमर हुनुहुनेछ र कथारूपी अमृत हामीहरूलाई सुनाउनुहोस्। शुकदेवजीले सुन्ने बित्तिकै उनीहरूको मूर्खताप्रति हाँसो उठ्यो। शुकदेवजी महाराज भन्नुहुन्छ, कथारूपी अमृत र अमरत्व प्रदान गर्नेवाला तुच्छ अमृतको बराबरी हुनै सक्दैन। जुन वस्तु बराबरको छैन त्यहाँ दाज्ने जरुरत छैन, त्यहाँ तुलना सम्भवै छैन। को सुधा को कथा लोके को काच को मणिर्महान ब्रह्मरात विचारैवं तदा देवान् जहासः। को सुधा को कथा लोके, कहाँ कथारूपी अमृत और कहाँ तुच्छ अमरत्व प्रदान गर्ने वाला अमृत, कहिले पनि तुलना हुन सक्दैन। जस्तो प्रकारले हामीहरूले काँचको टुक्रालाई बजारमा लिएर गयौँ और व्यापारीसँग हामी भन्दछौँ यसको बदलामा मणि दिनुहोस्, सम्भव छ? छैन नि। देखिन त एक जैसा देखिन्छ तर तुलना हुन सक्दैन। यदि हजुरले सुनको हार धारण गर्नुभएको छ, असली सुनको हार हजुरले धारण गर्नुभएको छ र त्यही डिजाइनको, त्यही कलरको, त्यही आकारको नक्कली सुनको हारहरू कसैले धारण गर्नुभएको छ र उहाँले भन्नुभयो दुईटा साटौँ, किनकि डिजाइन कलर सब एकै छ। हजुर मान्नुहुन्छ? मान्नुहुन्न। कहाँ सुनको हार और कहाँ की नक्कली, कौन फसेगा फाल्तु में। हामीहरू मान्दैनौँ किनकि असली र नक्कलीको पहिचान हामीहरूलाई छ। त्यसै कारण भागवत रूपी अमृतको तुलना अमरत्व प्रदान गर्नेवाला अमृतसँग कदापि सम्भव छैन। शुकदेवजी महाराजले उनीहरूको मूर्खतालाई देखेर तिमीहरू कथा सुन्नको लागि अधिकारी छैनौ, योग्य छैनौ भनेर त्यहाँबाट भगाइदिनु भयो। जसको हृदयमा भगवानप्रति प्रेम छैन, भक्ति छैन। कतिपय व्यक्ति भन्दछन् भागवत कथा हर जातले सुन्न मिल्छ, यस्तो त होइन केवल ब्राह्मणले सुन्ने अरूले नसुन्ने। सज्जन वृन्द, भागवत सुन्नको लागि जात पातको भेद छैन, किनकि यो संसारमा जात पात चल्छ तर भगवानको द्वारमा जात पात चल्दैन। भगवान सबैलाई सम्मान गर्नुहुन्छ। यदि भगवान केवल जातलाई हेर्नुहुन्थ्यो भने सबरी माताको घरमा गएर जुठो बैर किन खानुहुन्थ्यो? भगवान केवल विशुद्ध प्रेमलाई हेर्नुहुन्छ, हजुरको हृदयलाई, निर्मल भावलाई हेर्नुहुन्छ। निर्मल मन जन सो मोहि पावा,
निर्मल मन जन सो मोहि पावा।
निर्मल मन जन सो मोहि पावा, सो मोहे पावा, जसको मन निर्मल छ त्यही भक्तले मलाई प्राप्त गर्न सक्दछ। भगवान भन्नुहुन्छ मलाई छल कपट राम्रो लाग्दैन, पसन्द छैन। त्यसै कारण भगवानको द्वारमा यदि जानु छ भने मनमा प्रेम लिएर जानुहोस्। हर जातकोले कथा सुन्न सकिन्छ, स्वागत छ। भगवानको घरमा कोही सानो, कोही ठुलो, कोही अमीर, कोही गरिब, कोही कालो, कोही गोरो हुँदैन। भगवानको लागि भक्त सब कोही केवल प्रेमको दृष्टिले सबै बराबर हो भगवानको लागि। राजा परीक्षितको प्रेमलाई देखेर शुकदेवजी महाराजले भागवत कथा सुनाउनु भयो। तर देवता भित्र स्वार्थ देखेर भागवतको अधिकारी छैनौ भनेर शुकदेवजी महाराजले देवताहरूलाई त्यहाँबाट भगाइदिनु भयो। अब समस्त देवताहरू ब्रह्माजीको शरणमा गए। ब्रह्माजी, आखिर भागवत के रहेछ? भागवत सुन्नको लागि हामी योग्य छैनौँ। राजा परीक्षितलाई मात्र सुनाउनु भएको छ। ब्रह्माजी भन्नुहुन्छ, देखो 7 दिन कथा सुनेर राजा परीक्षितले के प्राप्त गर्दछन्, राजा परीक्षितलाई के प्राप्त हुन्छ, त्यो हामी बसेर हेर्नेछौँ। किनकि अहिले परीक्षा चल्दैछ। कसको? राजा परीक्षितको परीक्षा चल्दैछ, अर्थात् सुन्दै हुनुहुन्छ। यहाँ बसेर हजुरहरू पनि कथा सुन्दै हुनुहुन्छ। यो हजुरको एक्जाम हो, रिजल्ट पछि आउँछ। 7 दिन कथा सुनिसकेपछि हजुरले के प्राप्त गर्नुहुन्छ, हजुरको मनमा कति बदलाव भयो, हजुरको जीवनमा के बदलियो, हजुरको चरित्रमा के बदलियो, कथा पछि नै थाहा हुन्छ। प्यार से बोल दो ना।
राधे राधे
शुकदेवजी महाराजले जुन कथा राजा परीक्षितलाई सुनाउँदै हुनुहुन्छ, अहिले त परीक्षा चल्दैछ, परिणाम के निक्लिन्छ पछाडि थाहा हुन्छ। ब्रह्माजी महाराजले समस्त देवताहरूलाई धैर्य धारण गर्नको लागि भन्नुभयो। तत्पश्चात देवताहरू इन्तजार गर्दछन्, हेर्दैछन्, राजा परीक्षित कथा सुन्दै हुनुहुन्छ। 7 दिन पूर्ण भइसकेपछि वैकुण्ठबाट एउटा दिव्य विमान आयो। बोलिए वैकुण्ठ धामको। अब दिव्य विमान आयो, त्यो विमानमा बसेर राजा परीक्षित भगवत धाममा प्रस्थान गर्नुभयो। भागवत सुनेर परीक्षितजीको उद्धार भयो। बोलिए परीक्षित महाराजको। अब जब वैकुण्ठ सवारी हुनुभयो, तत्पश्चात ब्रह्माजी महाराजले समस्त देवताहरूलाई भन्नुहुन्छ, यही कथाको फल हो। राजा परीक्षित भगवत धाम जानुभयो। यदि सुन्दर भावद्वारा प्रभुको कथा सुनियो भने हाम्रो पनि उद्धार अवश्य हुनेछ। राजा परीक्षितलाई मुक्ति मिल्यो। तत्पश्चात सत्यलोकमा ज्ञान रूपी तुलामा एक पल्लामा भागवत महापुराणलाई राखियो र अर्को पल्लामा समस्त धर्मशास्त्र ग्रन्थलाई राखियो। तर परिणाम के भयो? लघु न्यन्यानि जातानि गौरवेण इदं महत् अन्यानि लघुनि जातानि। जति पनि धर्मशास्त्र पुराण थिए सबै भागवतजीको अगाडि हल्का परे। सबैभन्दा भारी ग्रन्थ श्रीमद् भागवत महापुराण। त्यसै कारण भनिन्छ समस्त ग्रन्थमा पुराणहरूको तिलक श्रीमद् भागवत महापुराण हो। बोलिए भागवत महापुराणको। तत्पश्चात ब्रह्माजी महाराजले देवताहरूलाई अनेक प्रकारले सम्झाउनु भयो भागवतको महिमा, यो सुन्दर महापुराणको महिमा ब्रह्माजीले देवतालाई सम्झाउनु भयो। सज्जन वृन्द, यदि हामीहरूले पनि जुन भावले राजा परीक्षितले श्रवण पान गर्नुभएको थियो त्यही भावले सुन्यौँ भने हाम्रो पनि उद्धार अवश्य हुन्छ। त्यसै कारण सत्सङ्ग गर्नुहोस्।